खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समितिका महासचिव बलभद्र शर्माज्यू, कालिम्पोङ आञ्चलिक समितिका सभापति रमल बुढाथोकीज्यू, साथै सम्पूर्ण साथीहरू, प्रेसका साथीहरू, आज यो सामसोङ तामाङले अस्ति 2 तारिक होला होइन, जुन चाहिँ भाइरल गरेको छ न्युज, त्यसको विषयमा कुरा गर्नको लागि हामी जम्मा भएको छौँ। कुरा गर्न भन्दाखेरि विरोध गर्नको लागि हामी जम्मा गरेका छौँ र त्यो उठान गर्नुभन्दा पहिला एउटा स्पष्टीकरण दिनुपर्छ। त्यो के हो भने सामाजिक सञ्जालहरूमा यो सङ्गठन खस भारतीय हितकारी सम्मेलनले किन बोल्दैन, किन चुप छ, किन मौन छ यो सङ्गठन भन्ने कुराहरू पनि आयो। एउटा स्पष्टीकरण के भने यो सङ्गठन एउटा गाउँको क्लब होइन। 30 जना मेम्बरहरू छ, लु जम्मा भयो, लु यो काम गरौँ भनेर गरिहाल्ने खालको काम होइन। यो दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्ला, तल डुवर्स तराईदेखि लिएर पर आसामको बोर्डरसम्म फैलिएको संस्था हो र केही कुरा गर्नु, केही कुरा हुन्छ, त्यसको प्रतिक्रिया जनाउनको निम्ति सरसल्लाह हुनु पर्यो। र जस्तो हाम्रो महासचिव कालिम्पोङमा हुनुहुन्छ, अध्यक्ष बिजनबारीमा हुनुहुन्छ, अर्को वरिष्ठ एक मेम्बर तल डुवर्समा कहाँ, अर्को त्यस्तै फैलिएर बसेको हुनाले पहिला आफूभित्र सरसल्लाह नगरिकन कुनै कुरा सार्वजनिक गर्न त्यति मिल्दैन ठुलो सङ्गठन भएको कारणले। त्यसो गर्दा पनि र महासचिव आफै नै बाहिर हुनुहुन्थ्यो, यहाँदेखि धेरै टाढो गइसक्नु भएको थियो, अध्यक्ष पनि अर्को ठाउँमा। त्यस कारणले गर्दाखेरि जोगाजोग हुन नसक्ने भएको हुनाले एक दिन दुई दिन ढिलो भयो। तर त्यो पछाडि जुन कामहरू हुँदैछ यसले पोजिटिभ रिजल्ट ल्याउला भन्ने हामीलाई लागेको छ। र खास गरी आजको विषय हो सामसोङ तामाङ भन्ने एकजना व्यक्ति खरसाङको हो भनिन्छ, अहिले बाहिर कता छ अरे, र उसले खस समुदायप्रति जुन कुदृष्टि राखेर भनौँ नराम्रो व्यवहार गर्यो आफ्नो बोलीद्वारा, आफ्नो भावभङ्गीद्वारा। उसको त्यो बोलाइको बेलामा जुन शब्दहरू, अपशब्दहरू प्रयोग गर्यो त्यसले, र खास गरी उसको भावभङ्गीमा जुन भाव थियो बोल्दाखेरि एउटा रिसाएको, अति दुष्रुष्ट भएको त्यस्तो स्वभाव लिएर, त्यस्तो भावभङ्गी लिएर उसले बोल्यो। तर हामी खसहरू त सबै समुदायसँग, सबै जातिसँग मिलेर बसेका हौँ। हामी युगौँदेखि हामी सँगै बसेका हौँ। त्यस कारणले गर्दाखेरि यसो गर्नु एकदमै उचित थिएन र जुन अपशब्दहरू बोल्यो उसले, त्यसको हामी घोर विरोध गर्छौँ। त एउटा घरिघरि उसले दोहोऱ्याइरहेको एउटा कुरा हो कि खसहरू चाहिँ माइग्रेटेड हुन्, क्षेत्री बाहुनहरू चाहिँ बाहिरबाट आएको के अरे जाति हो भन्ने खालको। तर उसले र त्यस्तो सोच राख्नेहरूले बुझ्नुपर्छ कि यहाँ भएका जति पनि हामी छौँ, खसहरू हुन्, गैर खसहरू हुन्, कोही पनि आकाशबाट झरेका होइनन्, कोही पनि धरतीबाट उम्रेर आएका होइनन्। सबै नै कतै कतैबाट, कुनै कुनै बेला, कुनै कुनै ठाउँबाट आएका हुन् र को कहाँबाट आएको हो त्यसको इतिहास हामीसँग छ। कुन समुदाय कहाँ थियो, कहिले थियो, के गर्दै थियो र कसरी यहाँ जम्मा हुन आइपुग्यो, त्यसको इतिहास हामीसँग छ। दरकार परे हामी त्यो इतिहास निकाल्न सक्छौँ। अब ठाडै कुरा गर्नु पर्दाखेरि जस्तो यो माइग्रेट शब्द, माइग्रेटेड शब्द चलाउने चाहिँ अङ्ग्रेजहरू र इतिहासलाई हेर्नु हो भने त्यो माइग्रेट शब्द चलाउने अङ्ग्रेजहरू नै माइग्रेटेड हुन्। त्यो त बाहिर सात समुद्र बाहिरबाट आएका हुन्। अनि आर्यहरू नै बाहिरबाट आएका हुन्।
र त्यसरी युगौँदेखि अगाडिदेखि आएका र यहाँ बसोबास गर्नेहरूलाई माइग्रेटेड भन्नु यो चाहिँ इतिहास विरोधी कुरा हो र यसको खण्डन हामीले गर्नुपर्छ, इतिहासलाई बुझ्नुपर्छ। इतिहासलाई खोतल्दै जाँदा इतिहासकी प्राक ऐतिहासिक समयमा महाभारतको समयमा खसहरू थिए। महाभारतको समयमा महाभारत लेखियो र महाभारत भित्रका धेरैवटा पर्वहरूमा खसहरूको उपस्थितिको उल्लेख छ। खसहरूको वर्णनसम्म हामी पाउँछौँ। त्यो महाभारतको आदि पर्वमा खसको उत्पत्ति कसरी भयो त्यो देखिएको छ। अब त्यो बेलाको इतिहास अनुसार त्यो पछाडि सभा पर्वमै धेरै डिटेलमा छ। सभा पर्वमा भनिएको छ, मेरु मन्दर मध्ये शैलोदा नदी तिरे भन्नुको अर्थ सुमेरु पर्वत र मन्दाकिनी अर्को पर्वतको बिचमा बहने जुन शैलोदा नदी छ, त्यो शैलोदा नदीको छेउछाउमा किनारहरूमा भएको बाँसघारी, अम्लिसोघारीको छेउछाउमा चाहिँ खसहरूको बास थियो। र उनीहरू राजा युधिष्ठिरको जुन चाहिँ ठुलो कार्यक्रम थियो, त्यो कार्यक्रममा राजा युधिष्ठिरलाई भेट गर्नको निम्ति, दर्शन भेटको निम्ति उनीहरू भिरमौरीको मह लिएर अनि यो सुनको के अरे कोसेली हातमा लिएर उनीहरू के अरे युधिष्ठिर राजाको मूल ढोकामा पालो पर्खेर कुरिरहेका थिए। यति डिटेल के अरे पाउँछौँ हामी। पछि अरू पर्वहरूमा लडाइँ सुरु भयो, भीष्म पर्वमा भनिएको छ, अयो हस्ता शूल हस्ता अथवा हातमा तरवार लिएर लडाइँ गर्ने, हातमा के अरे त्रिशूल लिएर, बर्छा लिएर युद्ध गर्ने खसहरू चाहिँ कौरव पक्षमा थिए। र त्यो त्यसरी कौरव पक्षमा पाण्डवहरूको विरुद्ध लडाइँ गरेको सजीव वर्णन हामी महाभारतमा पाउँछौँ। र त्यो महाभारतमा जुन जुन जातिको उल्लेख छ त्यसमा खसको उल्लेख छ, खसको कुरा छ। र महाभारत कालमा भारतीय अहिलेको कुनै पनि जातिको, वर्तमान कुनै पनि जातिको उल्लेखसम्म त्यहाँ छैन। अहिलेको बङ्गाली भनौँ, बिहारी भनौँ, उडिया भनौँ, पश्चिमतिरको पन्जाब, कुनै जातको वर्णन त्यहाँनिर उल्लेखसम्म छैन, तर खसको वर्णन छ। भन्नुको अर्थ, अनि तिनीहरू कहाँ थिए? तिनीहरू थिए पन्जाबको त्यो प्रान्तमा र भारतवर्षकै एउटा अङ्ग रहेको उसमा तिनीहरूको बसोबास थियो भनेर गरिएकोबाट र भारतकै अङ्गभित्र रहेको त्यो हुनाले हामी माइग्रेटेड हुन सक्दैनौँ। यो कुरा सबैले जानिराख्नु उचित छ। धेरैवटा प्रमाण छन् यस्ता। पछि पछिका ग्रन्थहरूमा, हाम्रा के अरे संस्कृतका नाटकहरूमा खसको वर्णन छ, इतिहासमा पाइन्छ, अरू अरू के अरे विषयमा लेखिएको ग्रन्थहरूमा खस जाति भनेर लेखिएको छ। र धेरै पछि आएर जस्तो 1788 सालमा यो सुकिया पोखरीको छेउमा खसहरू आएर नागरी एकदम त्यो नागरीमा आएर खसहरू आएर के अरे लडाइँ गरेर जितेर त्यो ठाउँलाई कब्जा गरेर मेचीदेखि लिएर यता टिस्टासम्मको भूभागलाई आफ्नोमा पारेर खसहरूले त्यहाँ धेरै वर्ष शासन चलाएको के अरे ऊ छ। जयन्त खत्री भन्ने एकजना खत्री है खत्री, खस खत्री, तिनी चाहिँ सेनापतिको रूपमा त्यहाँ आएर बसेको र 1788-89देखि लिएर 1816 सालको त्यो सुगौली सन्धि भएसम्म उनको बसोबास त्यहाँ थियो र त्यहाँ खसहरू थिए भनेर भनिएको छ। उता अलिक पारिपट्टि रङ्गितको उतापट्टि के अरे अर्को अभिमान सिंह बस्नेत भन्ने उताबाट के अरे अर्को जेनरल आएर सिक्किमलाई कब्जा गरेको। त्यहाँ तल के अरे रङ्गितको किनारमा बसेको र जोहर सिंह बस्नेत बसेको के अरे ठाउँलाई चाहिँ जोहर सिंह को ठाउँलाई चाहिँ जोहरथाङ भनेर अहिलेसम्म त्यो यथावत छ त्यो ठाउँ। त त्यसरी थुप्रै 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 ऐतिहासिक सन्दर्भहरूलाई लिएर हेर्दाखेरि हामी खसहरू माइग्रेटेड होइनौँ। जसरी अरू यहाँ जम्मा भए त्यसरी नै हामी यहाँनिर जम्मा भएको हौँ र यो कुरा चाहिँ सबैले बुझिदिनुपर्छ। र माइग्रेसनको विषयमा अरू अरू धेरैवटा कुराहरू अपशब्दहरू बोलेको हामीले थाहा पायौँ। एउटा एकदम नराम्रो अपशब्द टपरे, त त्यो टपरेको टपरा भयो। त त्यो टपरामा टपरा हामी चलाउँछौँ, धेरै अरू अरू जातिहरूले पनि चलाउँछ। त त्यही टपरा चलाउनेहरू त्यो कमेरो माटोको भित्ताको घरमा बस्नेहरू, नभए नेभाराको टपरामा भात खानेहरू भएर नै हामीले जनजातिको माग गरेका हौँ। हामी पछाडि, हामी प्राकृत धर्म मान्ने, हामी मस्टोमा विश्वास गर्ने, यी जम्मै कुराहरूले गर्दाखेरि, कुराहरूलाई साक्षी राखेर लक्षणहरू, जनजातीयताको लक्षणहरू, प्राकृत धर्म मान्नेहरू यिनीहरू छन् भन्ने उसले गर्दाखेरि हामीले त्यसको आधारमा चाहिँ हामीले जनजाति मागेको एउटा कारण चाहिँ त त्यो हो। तर टपरालाई चाहिँ टपरै बनाएर जुन हिनाम गरियो, हेय दृष्टिले हेर्ने काम हुँदैछ, त्यसको चाहिँ घोर विरोध गर्छौँ। किनभने टपरा चलाउने हामी मात्रै होइनौँ। धोतीमा के अरे धोती पनि निकाल सम्म बढिसक्नु छैन, त्यस्तो अपशब्दहरू प्रयोग गरियो। त त्यो एउटा जातीय, एउटा कसले के लाउँछ, कसले के धोती लाउँछन् भने साह्रै पाइँदैन पनि, तर कसरी लाउँछन् भने त्यो आफ्नो एउटा व्यक्तिगत एउटा ऊ होला अरे। र त्यस्तो लगाउने अरू अरू प्रकारले अरू अरू पोसाकहरू लाउनेहरू पनि छन् हामी। अनि यो जुन चाहिँ के अरे भाटा लाउने भन्ने प्रयोग गर्यो, यो भाटा लाउने शब्द 17 वर्ष अगाडि एकजना नेता बनाउँदो एकजना झोलेले यो वाक्य भनेको थियो। 17 वर्ष अगाडि 2008 सालतिर हो। र आज त्यही कुरो दोहोरिँदैछ। कता कताबाट नेपालकै भित्र के अरे को मान्छेले बोलेको हो कि जस्तो पनि सुनिँदैछ। र यो सबै को के हो, कता कसो कसो छ त्यो बुझ्दै हामी जाँदैछौँ। यसको प्रमाण हामी निकाल्छौँ र हामी त्यस्तो हियाउँदाखेरि हियाइने, अपशब्द चुप्पो लागेर सुन्ने चाहिँ हामीलाई अहिले ठान्नु हुँदैन। र हामी सबै समुदायसँग, सबै जात गोष्ठीसँग हामी सबैले भन्दैछ हामी नङ र मासु जस्तो मिलेर, नङ र मासु जस्तै मिलेको छ त्यसरी हामी मिलेर बस्दैछौँ। र हामी यसरी बस्न बसिरहेका छौँ। खसले गैर खस सम्प्रदायकाहरूसँग बिहेबारी गर्दैछ, गैर खसहरूले खसहरूको सम्प्रदायसँग बिहाबारी भइरहेको छ। बिहे बटुलमा भनौँ, मर्दा पर्दा भनौँ, कुनै साङ्गठनिक रूपमा कार्यक्रम गर्दा भनौँ, हामी एकै ठाउँ एउटै सन्तान जस्तो भएर हामी बसेका छौँ र यो चाहिँ कायम राख्नुपर्छ भन्ने के अरे हाम्रो भनाइ हो। र यसलाई सबैले यसलाई चाहिँ मनन गर्नु उचित छ। एउटा कुरा जुन प्रकारको के अरे भनाइ सुनियो त त्यसको रियाक्सन, प्रतिक्रियाहरू आउँदैछ, उत्तेजित पनि भएका कता कता स्वाभाविक हो उत्तेजित हुनु। तर एउटा अनुरोध सङ्गठनको तर्फबाट कि उत्तेजित नभइदिने, सङ्गठनले आफ्नो तरिकाले कानुन मुताबिक काम गरिरहेको छ र कानुनमाथि पनि कानुन व्यवस्थामाथि हाम्रो भरोसा छ र उचित कारवाही हुन्छ। र त्यसरी अपशब्द बोल्दाखेरि कुन धारा लाग्नुपर्छ त्यो धारा लगाएर उचित दण्ड के गर्नुपर्छ अब त्यो कानुन व्यवस्थाले गर्ला। सरकारले, हाम्रा नेताहरूले पनि यो माथि ध्यान दिएर हाम्रो जुन चाहिँ सद्भावना छ हामी बिचको, यो चाहिँ कायम रहोस् भन्ने आशा राख्दछु म सङ्गठनको तर्फबाट। धन्यवाद।